बाँच्नुभन्दा मरेकै बेस।
दिव्या, यो तिमीले के गरेको हँ?
राम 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 राम, तैँले यो के पाराले घर लिपेकी? यस्तो घर त मेरो बाउको घरमा पनि मैले देखेको थिएन कसैले लिपेको। टाटेर पाङ्दैछ। जाबो एउटा घर लिप्न आउँदैन, खाना बनाउन आउँदैन, भाँडा माझ्न आउँदैन भनी किन बुहारी भएर भित्रेकी त हँ? जाबो एउटा घर लिप्न नै आउँदैन भनी यस्तीले कसरी घर चलाउली कोनी? सारा भित्ताभरि भुइँभरि राटै रातो छ, दागै दाग पारेर लिपिछे। यसले त मेरो इज्जतै फाल्ने भई, माटोमा मिलाउने भई। जब एउटा घरको काम गर्न नजान्नेलाई, घर लिप्नसम्म नआउनेलाई कसरी बुहारी बनाएर पठाएका हुन् कुन्नी यसका बाउआमाले? हन आमाले पनि सिकाइनछे। आमाले सिकाएकी भए त यसले जान्थी होले घर लिप्नलाई। झन् नकराएर बसौँ, बुहारीलाई माया गरौँ भनेको यसको हातमा त कामै टिक्दैन के। बिहानदेखि कराउनी पारिराखेकी छे, पर तातेर आइरहेछ मेरो त। अब बुहारी त यस्तो ढङ्ग न सङ्ग बिना ढङ्गकी छे भनी मेरो छोराले के सुख पाउला खोइ?
आमा, पहिलो पटक हो घर लिप्दैछु, बिस्तारै सिकिहाल्छु नि। अब हेर्नु न, मनले त चिटिक्क बनाउन खोजेकै हुँ, अब हातै चढ्दैन। अब हेर्नुहोस् न आमा, तपाईँले यसरी गाली गर्नुभन्दा राम्रोसँग सिकाउनु भयो भने। आमा, म मेहनत गर्न कहिले पनि डराउँदिनँ, तर कसैले यसरी गाली गर्यो भने मेरो मन दुख्छ। यो घर मेरो पनि त हो, बिगार्न खोजेकी होइन, आफ्नै सम्झेर घर लिप्दै त छु नि।
हेर हेर, मान्छे भनी कुखुराको चल्लो जस्ती छ, कुरा भनी भुइँमा खस्न दिन्न, टपक्कै कुखुराले चारो टिपेको जस्तो टिपिहाल्छ। ल ल भयो, आज त जस्तो पारेर लिपे पनि बुहारी होस्, एकचोटिलाई माफ दे, भोलिबाट पनि यसै गरी लिपिस् भनी भोलि तेरा खुट्टा ठनक्कै पारेर नभाँची त कहाँ छोड्छु र म?
ए हजुर, हजुरले त्यो नौली बुहारीको कुरा सुन्नु भएको छ?
अँ सुनेको छु। किन र बुढी?
किनभने नि बुढा, मैले देखेअनुसार त्यो घरमा त्यो नौली बुहारीलाई साह्रै नै हेप्छन्। किनभने नि बुढा, मैले देखेअनुसार त्यो घरमा त्यो नौली बुहारीलाई साह्रै नै हेप्छन्। त्यहाँमाथि त्यसको छोराको त पहिले नै बिहे भइसकेको थियो। आमाको डरले छोराले मुख पनि खोल्दैन, बुहारीले मात्रै कति सहनु पर्ने। त्यसकी सासूले त्यति धेरै हेला गर्दा गर्दै किन बसेकी, खुरुक्क गए त हुन्थ्यो नि। तपाईँलाई थाहा छ बुढा, यस्तो सासूको कारणले कति छोरी चेलीको जिन्दगी बर्बाद भएको छ।
त्यही त नि बुढी, मैले पनि देखिरहेको हुन्छु ती नौलीको आँखामा सधैँभरि आँसु झुमिरहेको हुन्छ। बिहानदेखि साँझसम्म काम लगाउँछन् रे, तर माया भने चाहिँ टिकाभर पनि छैन। छोराको पहिलो बिहेको कुरा लुकाएर यो केटीको जिन्दगी अन्धकार बनाइदिएको छन्। अब हेर न बुढी, सासु नै घरको राजा भएपछि बुहारीले सासु फेर्न त गाह्रो भइहाल्छ नि। अनि तिमी भन्छौ घर छोडेर गयो हुन्छ भनेर, बिचरी बाध्यतामा छे, कसरी घर छोडेर जाओस्? भगवान्ले यस्तो अन्याय देख्न सक्छन् भनेर मैले सोचेको पनि थिइनँ। दुःख पाउने भयो त्यो नौलीले, साह्रै दुःख पाउने भयो।
त्यही त नि बुढा, बाउआमाले बुद्धि बिगाऱ्यो भने छोराछोरीले दुःख पाउँछन् भनेको यही नै रहेछ।
कति अर्का मात्रै कुरा गरे के, बरु के काम छ बरु जाऊ।
रोदै डायलग बोल।
आमा, आज तिम्रो काख धेरै नै सम्झेछु। यहाँ मेरो आँसु पुछिदिने कोही पनि छैन। सबैले मेरो दोष मात्रै देखाउँछन्। के म बुहारी हुँ भन्दैमा छोरी बन्न सक्दिनँ र? सासूको आज एक एक वचनले आज मेरो मन साह्रै नै टुटेको छ। आमा, तिमी मेरो साथमा भए भए छोरी नरौ भन्नुहुन्थ्यो होला। तर म आज यो अँधेरो कोठामा एक्लै रुँदैछु। तर आज मेरो आँसु पुछिदिने कोही पनि छैन। एकपटक आमाको काखमा टाउको राखेर रुन देऊ।
ओहो कल्पना, के हो आज भोलि त चटक मटक परेर हिँड्छौ त, हामीलाई त हेर्नै छाट्यो।
किन हेर्नु पर्यो त अरूलाई?
अरू रे, म त तिम्रै हो नि कल्पना, के कुरो गरेको यस्तो तिमीले?
मैले ठिकै कुरा त गरेको हो नि, अरूको मान्छेलाई हेरेर के काम?
हो हो, अरूको मान्छे भन्दै गर, अनि त्यही भएर ए अहिलेसम्म बिहे नभइकन बसिरहेको। अब मैले बिहे गरौँ भने तिम्रो मुखबाट आउने जवाब यही हो, अरूको मान्छे भनेर।
किन बिहे गर्नु पर्यो यति छिटो? म त बिहे नगरिकन बुढी कन्या बस्ने हो। किन यति चाँडो बिहे गर्नु पर्यो? उता पल्लो गाउँको नौली बुहारी जस्तै उहाँ जहिले दिनराति सासूको गाली खाएर कसले बसिरहन्छ? त्यसैले म त बिहे नगरी यस्तै बुढी कन्या नै बस्ने हो।
भयो भयो कल्पना, धेरै म बुढी गर्ने बस्छु भनेर जिद्दी नगर। यो गालाको रगत सुकेपछि छ नि कसैले नहेर्ला फेरि। म पो पागल भएर तिमीसँग बिहे गर्छु भन्दैछु। म जस्तो पागल प्रेमी अरू तिमीले कसैले पनि भेट्दैनौ।
एक्सन।
आ भेटे ठिक छ, नभेटे ठिक छ, मलाई यस्तै जिन्दगी ठिक छ।
कस्तो ठुलो मान्छे बनेको र यो कल्पना, हेर्दै जाऊ।
भेट्न धेरै मन थियो तर भेट्न पाएको छैन, तर तिमीले बाटोमा भेट भयो, धेरै खुसी लाग्यो।
किन र दाइ, मेरो दाइलाई भेट्नुपर्ने त्यस्तो काम नै के नै छ र हजुरलाई?
काम त खासै थिएन, तर मैले सुनेअनुसार तिम्रो घरमा तिम्रो भाउजूले साह्रै दुःख पाएको अरे हो।
होइन, फेरि कसले भन्यो तपाईँलाई मेरो भाउजूले दुःख पाएको छ भनेर?
कसले भन्नु र नानी, राम्रो कुरा पो सुन्न गाह्रो हुन्छ, नराम्रो कुरा त सुनिहाल्छ नि। फेरि सुन्नै पर्दैन नि नानी, हामीले हरेक दिन आफ्नै आँखाले देखिरहेका छौँ तिम्रो भाउजू कति रुँदै भक्कानिँदै हिँडेकी छे।
ए भनेपछि मेरो भाउजू बकबकै हिँडेको हजुरहरूले देख्नुभएछ अनि रुँदै हिँडेको पनि। पक्कै पनि मेरो भाउजूले त भन्नुभएको होइन होला। पक्कै पनि यी सब कुराहरू मेरी आमाले तपाईँहरूसँग भन्नुभएको होला।
हामीलाई कसैले भन्नु पर्दैन सृष्टि, उसले पनि देखेको कुरा गरे हो, मैले पनि देखेको कुरा गरे हो। बरु सिधै भन, बरु पाल्न सक्दैन भने पाल्न सक्दिनँ भनेर त्यो नानीलाई हामीले पाल्छौँ कि कसो बुढी?
हो त नि बुढा, उनीहरूले पाल्न सक्दैन भने हामीले पालिहाल्छौँ नि।
भयो भयो, धेरै धनको घमण्ड देखाउनु पर्दैन। हाम्रो भाउजूलाई हामीले सुखैसँग पालेको छौँ। सासूबारी भइसकेपछि कहिलेकाहीँ झैझगडा त भइहाल्छ नि, अनि तपाईँहरूले लोर पाल्नु नै पर्छ भन्ने छ र? हामीले पाल्न सकेको छैनौँ र?
नानीले भनेको कुरा त ठिकै हो बुढा, घरमा कसैले माया नगरे पनि नन्दसाईले चाहिँ माया गरेकी रहेछिन्।
ल भाउजूले पनि कस्तो कुरा गर्नुभएको त? मैले भाउजूलाई माया गर्दिनँ होला त? कि तपाईँहरूले मेरो दाइ र भाउजूको सम्बन्ध बिगार्न खोज्नुभएको?
हामीले तिम्रो दाइको घर बिगार्न खोजेको होइन, तिम्रो दाइको घर राम्रो होस् भन्नु खोजेको हो। हिँड बुढी जाउँ।
भाउजू यहाँ के गरेर बस्नुभएको? आँखा पनि सुन्नेको जस्तो देख्छु त म त। धेरै नै रुनुभयो कि क्या हो? बोल्नुहोस् न, किन नबोल्नु भएको? के आमाले आज पनि हजुरलाई धेरै नै गाली गर्नुभयो? के गर्नुहुन्छ त भाउजू, आमाको बोली सुनिसकेपछि बलियो मान्छे पनि त्यत्तिकै आफै आफै टुर्छन्। के गर्नु त, हजुरले केही गल्ती नगर्दा पनि आमाले हरेक कुराहरू तपाईँकै टाउकोमाथि थुपार्नुहुन्छ। फेरि तपाईँले त केही गल्ती पनि गर्नुभएको छैन। गल्ती नगर्दा पनि आमाले किन यति धेरै अत्याचार गर्नुहुन्छ भाउजू? भयो भाउजू, आमाको कुरा लिगेर यति धेरै मन नदुखाउनुहोस्। रोएर पनि आफूलाई आफैले कमजोर नबनाउनुहोस्। हजुरको लागि त म छु नि। अझै पनि केही बिग्रेको छैन। सानो सानो गल्ती गर्दा त आमाले तपाईँलाई यति धेरै अत्याचार गर्नुहुन्छ भने भोलि केही जानी तपाईँले ठुलै गल्ती गर्नुभयो भने त आमाले झन् के बाँकी राख्नु होला र?
सबै कुरा ठिक हुँदा पनि तेरो अनुहार देख्ने बित्तिकै रिस उठ्छ भन्नुभयो। मैले जति नै राम्रो काम गरे पनि आमाले कहिले पनि देख्नुहुन्न। नानी, तपाईँलाई थाहा छ, यो सबै सम्झेर त मन भक्कानेर आउँछ। अब हेर्नुहोस् न, धरधरी रोएर हिँडौँ भने पनि आँसु खसाल्ने ठाउँ नै छैन। कहिलेकाहीँ त आफ्नो दुःख पनि आफैसँग बाँडिदिउँ जस्तो लाग्छ।
भाउजू, मनमा लागेका कुराहरू सबै भन्नुहोस्, खुलेर भन्न पाउनुहुन्छ तपाईँले। तपाईँ यसरी कमजोर हुँदै जानुभयो भने तपाईँको कथा झन् कमजोर हुन सक्छ। आफूलाई आत्मबल बढाउन कोसिस गर्नुहोस् भाउजू।
दिव्या, दिव्या, के भयो तिमीलाई? किन यसरी रुँदै हिँडेको भन त? के पुगेको छैन तिमीलाई? एक्सन।
नरोएर के गरौँ त म? जे गरे पनि आमालाई मन पर्दैन।
माइती सम्झिँदा झन् मन भारी हुन्छ। राम्रोसँग मनको कुरा बारौँ भने सुनिदिने कोही नै छैन यहाँ। बिहानदेखि काम गरिरहेको छु, तैपनि आमाले सानो गल्ती पनि ठुलो देखाउनुहुन्छ। म त बच्चै छु नि हजुर, सबै कुरा बुझ्न सक्दिनँ नि। अब त एक्लै बसेर आँसु पुस्ने बानी बसाल्नुपर्छ मलाई। कहिलेकाहीँ त तपाईँ पनि टाढा भए जस्तो लाग्छ मलाई। तपाईँ आफै भन्नुहोस् त, तपाईँ बाहेक मेरो को नै छ र? त्यसैले एक्लै एक्लै नछोड्नुहोस्, मलाई डर लाग्छ।
दिव्या, तिमी यो कस्तो कुरा गरेकी? तिमीलाई मैले एक्लै कहाँ छोडेको छु र? अब हेर न, हाम्रो आमाको त कुरा मात्रै कडा हो, तर उनी मनको धेरै सफा छिन्। हेर दिव्या, तिमी नयाँ छौ, सानै छौ, बुझ्न समय लाग्छ। फेरि म तिमीलाई बिस्तारै बिस्तारै बुझाइहाल्छु नि। त्यसैले तिमी एक्लो छु भनेर एक्लो बनाउन नखोज। तिमीलाई हरेक दुःखमा साथ दिने म छु त। त्यसैले तिमीलाई हरेक दुःख सुख पर्दा जति अप्ठ्यारो बाधाहरू आए पनि तिम्रो अगाडि पहाड चाहिँ बनेर म उभिहाल्छु नि। बरु सक्छु भने आमाले भनेका कुराहरू मनमा नराख। आज तिमीलाई दुःख पर्यो भन्दैमा यसरी रोएकी छौ, तर हेर्दै जाऊ, एक न एक दिन खुसीको आँसु अवश्य आउँछ।
तपाईँले भनेको कुरा सबै ठिकै हो, तर म कतिन्जेलसम्म रोएर बस्छु त? मेरो यो उमेर भनेको माया पाउनु हो र हाँस्ने खेल्ने उमेर पनि त हो। तर यो सब पाउनु साटो गाली पाएको छु।
ल ल भयो, सबै कुरा बिस्तारै समय आएपछि ठिक हुन्छ। बरु भित्र गाग्रीमा पानी छैन, तिमी पानी लिन जाऊ, म घर काम गरेर बस्छु।
हेर हेर, नयाँ नौली बुहारीको पानी बोक्ने स्टाइल।
भयो भयो, मैले पनि दुःखले ल्याएको पानी हो, मेरो मजाक उडाउनु पर्दैन। तिमीलाई थाहा छ, म झन् घरको कामले थकित छु। तिमीहरूको यस्तै बानी व्यवहारले गर्दा आज म धारामा पानी लिन आउँदाखेरि नि लाज लाग्न थालिसक्यो।
भयो भयो, धेरै ठुलो कुरा गर्नु पर्दैन। धारामा पानी लिन आएपछि नियमको पालना गर्नुपर्छ।
ठिक छ नानी, म यहाँको नियम पालना गर्छु, तर मलाई हाँसोको पात्र नबनाइदिनुहोस्। नानी, के म पानी लिन आउँदामै रमाइलो गर्नुपर्छ र? म आफ्नो धर्म निभाउन जानेकी छु, हाँसो होइन। तपाईँहरूले मेरो मजाक उडाउन खोज्यो भने मेरो पनि त मन दुख्छ नि।
मैले तपाईँको मजाक उडाएको होइन नि त भाउजू, तपाईँले यसरी रित्तो गाग्री बोकिनु भएको भएर पो मैले भनेको हो त हजुरलाई। तर छ नि भाउजू, यस्तो पाराले हजुरले घर गरेर खान सक्नु होला त? तपाईँको यस्तो कामले गर्दा हामी र हाम्रो समाजलाई हँसाइरहेको छ, त्यही भएर हामीले मजाक उडाएको हो नि। त्यसैले नयाँ नौली भाउजूजी, साना साना मान्छे भएर ठुलो कुरा गरेर सुहाउँदैन क्या। तर छ नि भाउजू, हजुर यसरी पानी लिन आउनुभयो भने हामीलाई मनोरञ्जनको पात्र नै बनाउँछ। के गर्नु त भाउजू, हामीले पनि मजाक लिन नै मन पराउँछौँ। बरु चाँडोभन्दा चाँडो सबै काम सिक्नुहोस् भाउजू, नत्र पछि गाह्रो होला।
एकदमै बिहे गर्न नहुने रहेछ भन्ने आज आएर थाहा पाएँ। सानैमा बिहे गरेर परे घर गएपछि साह्रै दुःख पाउँदो रहेछ। म यसरी बाँच्नुभन्दा मरेकै बेस।
दिव्या, यो तिमीले के गरेको? दिव्या, तिमीलाई मैले लाउन खान दिएको छैन? सबै खुसी राम्रोसँग दिँदा दिँदा पनि फेरि तिमीले यो सब निर्णय किन गरेको?
मलाई यो घरमा बाँच्नु छैन, मलाई मर्न दिनुहोस्।
के भन्यो तिमीले?
दाइ, तपाईँले यो के गर्नुभएको?
बहिनी, तँलाई थाहा छ आज यसले हाम्रो घरमा पास लाएर मर्न लागेकी छे, अनि मैले यस्तो नगरेर के गर्नु त?
तपाईँको अलिकति बुद्धि छैन? भाउजूलाई माया गर्नुपर्छ भन्ने थाहा छैन? आमा भयो त्यस्तै गर्नुहुन्छ, तपाईँ भयो त्यस्तै गर्नुहुन्छ, अनि कसको सहारामा बस्नुहुन्छ भाउजू?
ए, भनेपछि हामीले यसलाई सहारा दिएका छैनौँ?
दिएको भए आज मर्न लाग्नुहुन्थ्यो। तपाईँहरूले यति धेरै अत्याचार गरिसकेपछि आफ्नो कोहीले त बुझ्दैन भनेपछि आमा तपाईँले पनि अति नै गर्नुभयो। कसैले नबुझेपछि एउटा छोरी मान्छेलाई मर्न बाध्य बनाउने नै सासू र कोही हो, बुझ्नुभयो?
तेरी भाउजूले जति काम सिकाउँदा नि जान्दिन, अनि यसलाई गाली नगरेर कसलाई गर्ने त?
आमा, तपाईँले राम्रोसँग सिकाउँदा पनि त हुन्थ्यो। सानै उमेरमा बिहे गरेर आएकी छिन्, सानै छिन्, सबै कुरा राम्रोसँग सिकाउँदाखेरि सिकिहाल्थिन् नि। डग्लाएर गाली गरेर काम कहिले सिकिँदैन आमा, कहिले पनि गर्भैदेखिबाट सिकेर आएको हुँदैन, बुझ्नुभयो? दाइ, तपाईँ पनि यति कुरा याद गर्नु, आफ्नो बुढीलाई कसरी राम्रो माया गर्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने आमाको लैलैमा लाएर बुढीलाई हात उठाउने होइन।
हेर बहिनी, म न त आमाको लैलैमा लागेको छु न त बुढीको। उसलाई त मैले पनि माया गर्छु र आमाले पनि। बरु यसलाई यो घरमा बस्ने मन छैन जस्तो छ, तँलाई पनि यो घरमा बस्ने मन छैन भने नन्द भाउजू मिलेर यो घर छोडेर जाँदा हुन्छ, बुझिस्?
आमा, दाइ, तपाईँहरूलाई यति भाउजू र म यो घरमा बस्दाखेरि यति धेरै घाँडो भएको छ भने भाउजू र म निस्केर जान्छौँ, हजुरहरूलाई खुसी त मिल्छ। हिँड्नुहोस् भाउजू, जाऊँ।